वीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा चरम लापरवाही भएको घटना बाहिरिएको छ। लामो समय गुपचुप राखिएको घटना अहिले बाहिर आएको हो। अस्पतालमा उपचारका लागि आएका बिरामीलाई दिनुपर्ने भन्दा 10 गुणा बढी केमो दिएपछि बिरामीको मृत्यु भएको छ। बिरामीलाई 3.4 मिलिग्राम केमो दिनुपर्नेमा 34 मिलिग्राम केमो दिएपछि बिरामीको मृत्यु भएको हो। अस्पतालका सूचना अधिकारी गिरिनारायण महतोले 3.4 मिलिग्राम केमो दिनुपर्नेमा 34 मिलिग्राम केमो दिएपछि बिरामीको मृत्यु भएको जानकारी दिनुभयो। गएको असार 13 गते बिरामीको मृत्यु भएको हो। त्यसअघि बिरामीलाई मेडिकल वार्डमा 3 पटकसम्म सोही डोजको केमो दिएपछि केमोको डोज धान्न नसकेर बिरामी सिकिस्त हुनुभएको थियो। खुट्टाको छालाको क्यान्सर मेलानोमा भएपछि शल्यक्रिया गरिएको थियो। रोग फैलिएर खुट्टा मुनिको काँधसम्म पुगेर गाँठागुठी देखिएपछि बायोप्सी गरेर क्यान्सर यकिन गरिएको थियो। सो पश्चात बिरामीलाई केमो दिइएको हो। बिरामीको उपचारमा लापरवाही भएको भन्दै उच्च दबावपछि अस्पताल प्रशासनले 2 चिकित्सकसहित 23 जना नर्ससँग स्पष्टीकरण मागेको छ। सूचना अधिकारी महतोका अनुसार अस्पतालका 2 नर्सलाई निलम्बन गरिएको छ। अस्पतालका उपनिर्देशक डाक्टर उमेश नेपाल, मेडिकल अङ्कोलोजी विभागका प्रमुख डाक्टर गुरु शरण शाह र नर्सिङ प्रमुख अनिता देवकोटा रहेको छानबिन समिति बनाइएको थियो। समितिले साउन 3 गते प्रतिवेदन बुझाएको महतोले जानकारी दिनुभयो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अध्ययन टोलीले आफ्नो प्रतिवेदन दिइसकेको बताउँदै प्रतिवेदनका आधारमा कारबाही अगाडि बढाइएको बताउनुभयो। निलम्बनदेखि भिन्न कारबाहीको लागि सिफारिस भएर आएको बताउँदै उहाँले प्रतिवेदनको आधारमा अस्पताल प्रशासनले काम गरिरहेको बताउनुभयो। अस्पतालमा पछिल्ला दिनहरूमा उपचारमा लापरवाही हुने गरेको गुनासो निकै आउने गरेको छ। क्यान्सर जस्तो संवेदनशील रोगको उपचारमा समेत गम्भीर प्रकृतिको लापरवाही हुनु आफैमा लज्जास्पद विषय हो।